र आउने दिनमा नि उहाँको नेक्स्ट बर्थडेमा यसरी नै।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। पुनः फेरि म माया धराने उद्योग कोसेली घरमा नै आइपुगेको छु। हिजो मात्रै पारा मिलेन पारा मिलेन भन्ने गीत गायक हाम्रा भीषण मुकारुङ हाम्रो आदरणीय दाई हुनुहुन्थ्यो। उहाँले चाहिँ नि यो माया धराने बेसार चाहिँ खानुभएको थियो, काँचै खानुभएको थियो होइन। आज फेरि दोस्रो दिन चाहिँ उहाँको जन्मदिन परेको रहेछ। बडो खुसीको कुरा छ होइन। माया धराने उद्योग कोसेली घरमा चाहिँ यति बेला उहाँको चाहिँ जन्मदिन मनाइदिनको लागि चाहिँ यति बेला यहाँ हाम्रो समीरजी, प्रसाद सर लगायतका टोली यति बेला यहाँ लागिराख्नु भएको छ दर्शक महानुभाव। ल साथीहरू,
दिनेश दाई अलिक क्लोजमा, अलिक क्लोजमा। हजुर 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 हजुर, हामी भन्दै गरौँ। नमस्कार सेवारो, गुड मर्निङ, आउनु न। यस्तै छ हाम्रो त, यस्तै छ है हाम्रो कार्यक्रमहरू। नमस्कार सेवारो, गुड मर्निङ सम्पूर्णमा। आज हामी चाहिँ विशेष, आज हामी एकदमै विशेष दिनमा छौँ होइन।
रोहितजी नमस्ते रोहितजी। ल
हाम्रो प्यारो भाइ गायक, एकदमै चर्चित गायक, मेलोडियस आवाज होइन। हिजै मैले धेरैपल्ट गीत सम्झेँ, अँधेरीमा जुन फुल्दा माया पँधेरीमा तिमी आउनु, ए यता छुट्ला भन्ने चाहिँ उहाँको एकदमै मन परेको गीत थियो। त्यो चाहिँ राति गुनगुनाउँदै सुतेको थिएँ होइन।
ना
अगाडि आउनु न, देखेँ।
सपना पनि देख्नुभयो?
अनि त्यो गीत चाहिँ एकदमै यति राम्रो लाग्छ कि चाहिँ केटाहरूले केटीहरूलाई पक्का यत्तिकै माया गर्छन् त भन्ने प्रश्न पनि उठ्यो आफैमा होइन। साँच्चै केटाहरूले यत्तिकै प्रेमिकालाई माया गर्छन् त भन्ने कुरा पनि आयो। ल अनि यो चाहिँ तपाईँले सिकाउनु त।
Thank you, thank you.
अनि आज यति मेलोडियस, यति प्रेमिल, ल एकछिन है, यति प्रेमिल गीतका गायक भीषण मुकारुङ राई आज हामीसँग हुनुहुन्छ।
ना यहाँ
काठमाडौँबाट भाइ काम विशेषले धरान आउनुभएको हो, त्यो हामी एकछिन पछाडि अनाउन्स पनि गर्छौँ होइन। भीषण मुकारुङको आज खै उहाँले चाहिँ भर्खर 27 वर्षको भन्दै हुनुहुन्छ, सायद 27औँ जन्मोत्सव होला होइन। अनि हामी हतार हतारमा अहिले मात्रै थाहा भयो भाइको जन्मोत्सव भनेर। अनि माया धराने बेसार टिमको तर्फबाट चाहिँ एकदमै हामी एकदम दिमाग क्विक चलिहाल्छ होइन। त्यही पनि सुबेदार साहबले केक ल्याइहाल्नु भएछ।
ओके, सरप्राइज नष्ट नगर्नु त।
माया धराने बेसारका सञ्चालक समितिका अध्यक्ष हुनुहुन्छ प्रसाद राई, केक ल्याइहाल्नु भएछ। अनि भीषण भाइलाई जन्मदिनको लाख लाख शुभकामना भन्दै अलि अगाडि आउन आग्रह गरेँ, किन त्यहाँबाट केक भेटिँदैन होइन, के हात यति लामो हुनु पर्यो, अलि अगाडि ल आउनु त अगाडि।
म होइन कि म छक्क परिरहेको छु क्या।
यो बालिदिनु, क्यान्डल बालिदिन्छु ल,
अनि अब जन्मदिनको धेरै धेरै शुभकामना। उहाँले केक काटिरहनु हुँदाखेरि ह्याप्पी बर्थडे अथवा जन्मदिनको शुभकामना भनिदिनु होला सबैजनाले। त्यो चलन चल्तीको आधारमा अङ्ग्रेजी गीत नै चलेको छ, ह्याप्पी बर्थडे टु you भन्ने सबैले उहाँले बालिसकेपछि चाहिँ गाइदिनु होला सबैभन्दा।
साइड साइड राखिदिन्छु ल।
त्यो सुरुवात चाहिँ समीरले गर्नु,
त्यसले बाल्नु, त्यसले अरूलाई खोज्नु। हो, त्यसले हो।
यो फेन मार्नु न एकछिन उतो।
फेन मारिदिनु, मारिदिनु ल, यति राखिदिन्छु ल।
ल ल ल ल हुन्छ, चल्छ क्या।
3 चुला है, 4 चुला, 5 चुला, 6 चुला, 10 चुला,
ओ त्यो नगर अहिले ऊ यहाँ फेरि चार चुलाले फेरि ऊ हुन्छ, सबै चुला मिल्दैन, एउटा कुरो पो त होइन, केही छैन।
सबै चुला हो। त्यसमा म उ गर्न मिल्दैन, यतिकै मुखबाट आएन, सरी सरी त्यसको लागि। यो सबै उ हो, हामी एउटै हो। वापस है त्यो कुरा ल।
ल जन्मदिनको धेरै धेरै शुभकामना। एकछिन पछाडि फेरि उ गर्छौँ हामी होइन, विस गर्छौँ। अब पहिला चाहिँ भाइले यो केक काट्ने छ, बर्थडेमा चाहिँ केक काटेर सेलिब्रेसन गर्ने चलन छ। हामीले त्यही चलन चल्तीको आधारमा यो पनि बाल्नु पऱ्यो नि त।
यो चाहिँ कहाँबाट बाल्नु यसो?
ल ए ल ल ल ल नकाटी
म एकछिन बोलिहाल्छु है।
सक्दैन सक्दैन सक्दैन।
बोल्ने अरे। हजुर
केही छैन, त्यो केही छैन, त्यो हाम्रो लागि बोलेको हो, उसको उसले काम
आउँछ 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 आउँछ, एकछिन पर्खिनु कि,
फिनिस गर्नु नि त यो।
पुरा गरिहाल्छ।
फिनिस गरेर फेरि रि गर्नु कि, फेरि रि गर्नु न।
भिडियो खिचिदिन्छु, भिडियो।
नाइ उता चन्द्रलाई दिनु।
मिनाजी, हजुरको अनुमति मागेर बोलेँ है त म।
हजुर ल ल ल
जिन्दगी अगाडि बढ्ने क्रम चलिरहेकै छ, तर यसको अन्त्य कसरी हुन्छ we don't know, हामी कसैलाई पनि थाहा छैन होइन। तर जति बाँचिन्छ
भन्नु
सकारात्मक सोचका साथ राम्रो काम गरौँ र समाजमा आफ्नो क्षेत्रबाट राम्रो सोचौँ भन्ने लाग्छ।
दिनेश दाजु
अब मैले काम गरिरहेको क्षेत्र गीत सङ्गीत, गीत सङ्गीतबाट मैले कहिले पनि यो अनावश्यक किसिमको अहिले बजारमा एउटा छ कि एउटा शब्द छ, त्यो सर्व रोग भन्छ नि, भाइरल भन्छ, मैले कहिले पनि त्यो हिसाबले गीत
दिन्छु।
भिडियो गर्नु न, ढिलो हुन्छ।
सङ्गीतलाई त्यो प्रकारले कहिले पनि सोचिनँ। गीत सङ्गीत भनेको चाहिँ
यस्तो भयो ल, केही छैन।
साधना पनि हो, विचार पनि हो, होइन?
हो हो हो।
गीत सङ्गीत कहाँ छैन, गीत सङ्गीत जन्मिँदा पनि छ र मृत्युसम्म छ। त्यो बिचको जे जे हामी गर्छौँ सबै सङ्गीत छ। अथवा हाम्रो अझ राई परम्परामा त अब नागसङ्घहरूले ऋषिया गाउनुहुन्छ हरेक कुरा। त्यो कारणले गर्दाखेरि गीत सङ्गीतको एउटा विभिन्न आयाम छ। तर जहिले पनि गीत सङ्गीतबाट राम्रो काम गरौँ भनेर जहिले पनि एउटा अघि बढिरहेको मानिसलाई तपाईँहरू जस्ता सकारात्मक सोच भएका मानिसहरूले आज यहाँनिर मलाई सरप्राइज दिनुभयो। म यहाँ एकछिन मेयर हर्क साम्पाङज्यूलाई एकछिन भेटौँ, एउटा केही कुराहरू गरौँ भनेर हामी मिटिङ सकेर एकछिन बसिरहेको बेला हाम्रो मिना सिंहज्यू जो गीतकार पनि हुनुहुन्छ, तपाईँहरूलाई कम थाहा होला कि के छ है, फेरि धेरै राम्रो गीतकार हो उहाँ, होइन? अनि हामी कुनै बेला हामी गीतकार र गायकको रूपमा हामी भेट भएको मानिस आज अब अहिले विभिन्न अभियानसँग समाज परिवर्तन गरौँ भनेर मिना दिदी हिँड्नु भएको छ। अहिले अब यसरी भेट भएर अब यहाँ हाम्रो यो माया धराने बेसारका उपभोक्ता समितिका अध्यक्ष हाम्रो प्रसाद राईजी, अब यो सरप्राइज, यो केक काट्नेसम्मको कुरा भइरहेछ। यहाँनिर मैले देखिरहेको छु एउटा मलाई गजब लाग्यो क्या, यहाँनिर यो मलाई लाग्छ यो चेरी होला जस्तो लाग्छ मलाई, तर यो चाहिँ मैले चाहिँ खोर्सानी डल्लै देखिरहेको छु क्या, यहाँनिर
छेरी त्यसो भए अहिले एकछिनमा खोर्सानी डल्ले गीत गाउनुपर्छ है।
खोर्सानी डल्लै देखिरहेको छु क्या, यो भनेको मेरो आँखाले चाहिँ खोर्सानी डल्लै देखिरहेको छ क्या,
खोर्सानी डल्ले बोलाउँछ।
होइन?
हजुर यिनीहरू चाहिँ निकालिदिउँ न
त्यो छ। अब यहाँहरूलाई
यसलाई नमार्नु।
धेरै धेरै धन्यवाद छ। अब यता के अरे हाम्रो बहिनी के अरे
अब भन्नु भन्नु।
सोनु।
सोनु बहिनी, उहाँ गीतकार हुनुहुन्छ होइन?
ओहो ल उहाँलाई पनि हो।
हो नि, तर गायिका कम गीतकार धेरै हो उहाँ, होइन? उहाँ त हङकङतिर हुनुहुन्छ होला भनेको यहाँ आज धरानमा भेट भयो। अब यता मेरो साथी ध्रुव राई, ऊ गायक राजनीतिमा पनि छ ऊ, अनि
गायक छ के?
हो, अनि उसको चाहिँ बर्थडे हिजो कस्तो भने गजब के छ भने मेरो साथी ऊ साउन 11 को, म साउन 12 को, होइन?
ओहो आमामामा
हिजो बर्थडे मनायो भनेको लुक्यो केटो, अहिले मेरोमा अब आइपुग्यो होइन। अब यता दिनेश दाजु होइन, यता समीरजी लगायत हामी अब यहाँ भेला भएछौँ। तपाईँहरूलाई मेरो हृदयदेखि धन्यवाद छ। अब यो क्यामेरा पनि तेर्सिरहेकै छ। अब क्यामेराको अगाडि बर्थडे मनाउने यो मेरो पहिलो पटक हो है लु है।
आमामामामा ल अब यो फेरि पहिले काटेर अब चाहिँ किनभने बत्तीले खाइसक्छ
म घरमा हुँदा चाहिँ मेरो हजुर ठिक छ, केही छैन, यो खाओस् न त्यसैले पनि होइन,
अनि हामी के खानु। ल ल
त्यो छ।
लास्ट बाली
अब घरमा हुँदा चाहिँ मलाई मेरो परिवार होइन, छोराछोरी अनि श्रीमती उनीहरूले केक काटिदिन्थ्यो होइन।
ल
यो पनि बालेर उडाउनु पर्छ। ल अब सुरु गरौँ।
अब आज म घरदेखि यता टाढा छ, धरान पनि छु।
अनि टु बी कन्टिन्यू बोल्नुहुन्छ।
अनि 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 सुन्नु दिदी, अब हजुरको बहिनी अहिले नेपाल छैन होइन, बुझ्नु भएन है?
यो चाहिँ पहिला जलाउनु। त्यत्तिकै बाल्नु। लु बाल्नु त।
हजुरको बहिनी नेपाल छैन, लिम्बुनी नै हो नि त।
म थाहा छ नि। हो
अनि उसलाई पनि धेरै मिस गरिरहेको छु।
ल लु अब पहिला काटौँ न अनि बोल्ने।
धेरै मिस गरेको छु।
ह्याप्पी birthday to you
ए okay,
Happy birthday
सुरु to you.
बत्ती मारिदिनु
happy birthday dear दाई Bhisham Mukarung,
यो फुक्नु त, यो फुकेर मारिदिनु त भीषण।
फुकेर मारिदिनु।
happy birthday to wow, God bless you
Birthday to you. लु
मरेन
दाई।
बदल
आमामा लु कति राम्रो, यति लामो समयसम्म बल्छ त। ल ल अब
हुन्छ
लु खदा त पहिला मिना दिदीलाई सिनियर
हामी यसरी गर्छौँ।
नाना तपाईँले खुवाइदिनु पोल्छ होला।
अब केक काट्ने, अनि अरूलाई बाँड्ने।
खदा तपाईँले पहिला हाल्नु न सिनियर तपाईँ, अनि अरूले हालौँला।
के
खदा खाँदा खाँदा
खदा लगाइदिनु तपाईँले एकछिन एकछिन भीषण दा एकछिन।
ए खदा होइन, पहिले उसले होइन खुवाउनुहुन्छ पहिला, पहिले काटेपछि
ए हो
हजुर, यो मैले कसो गर्ने मलाई थाहा छैन
नआत्तिउँ न,
पहिला
अलिकति निकाल्ने अनि खुवाउने होइन।
तपाईँले खुवाउने, तपाईँले खुवाउने क्या चेलीले खुवाउनु न पहिला उहाँलाई, उहाँले चाहिँ खुवाउने हो,
त्यहाँबाट अनि अरू जसलाई दिँदा
थोरै थोरै, ओ त्यत्रो बिहानै हुँदैन।
तपाईँले चाहिँ खुवाउने हो कि उहाँले खुवाउने?
अरू दाइले
पहिला बर्थडे बोयले निकाल्नुहुन्छ, लु उचाल्नु, अनि उहाँले काटेर खासमा चाहिँ यता खुवाउनु पर्ने।
हजुर
ए जसो गर्दा नि हुन्छ, हामीले जसो ल जसो गर्दा नि हुन्छ कि।
हो त्यस्तो हो र। ल thank you
अब
अब दिदीलाई,
thank you
दिदी नानालाई,
ल यो
हजुर,
होइन मलाई दाइहरू सिनियर
उल्टो
thank you
Dinesh दाजु
खादालाई है।
thank you thank you.
आगो जल्छ है।
यो हिजो बर्थडे भएको साथी हो क्या, हिजो बर्थडे।
दिनेश दाइलाई ल, ओ हिजो भन्यो ल।
हजुर
ए उहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना, हिजै भए पनि।
दाजु दिनेश दाजुलाई, अग्रज दाजुलाई, सोनु नाना खुवाइदिनु भीषण
हुन्छ हुन्छ।
थोरै थोरै खुवाउनु, अहिले एकछिनमा खानुपर्छ,
होइन, के धेरै पनि नगरौँ।
एकछिन थोरै थोरै खुवाउनु पहिला।
अब यो अब
दिनेश दाजुलाई।
ए ल, हो हो ल
समयले जुरेको होइन, समयले जुरेको एकदमै लु है। अब कस्तो भन्दाखेरि ल thank you, thank you,
तपाईँको बिलेटेड ह्याप्पी बर्थडे है।
ल,
दिदीलाई
thank you.
टिका नि लगाइदिनु त।
त हामीले बिर्सेछु, खासमा
हिजो बेसारको लाउनु भएको थियो।
अँ ल
कस्तो जुरेछ।
हजुर, हस् हस् हस्, thank you,
ल ल, म पनि लगाइदिइहाल्छु। अनि समीरको पालो। ल, जन्मदिनको लाख लाख शुभकामना भाइलाई।
thank you ji,
भदौ 28 नै भव्य होस्, भव्य होस् भदौ 28 होइन। अब
हजुर हस्, thank you, thank you,
ल अब यता प्रसादलाई अब खै दिपेश ल्याउनु त यो तल्लो चाहिँ।
thank you. जोक छ, सेवा सेवा।
अब यहाँनिर हाम्रो भीषण भाइको चाहिँ जन्मोत्सवको यो सेलिब्रेसन चलिरहेको छ।
Thank you Prasadji. सरप्राइज भयो यार प्रसादजीबाट, कहाँबाट
एक्सन हुनु पर्यो। आमा
ल भयो, ल टक्कसँगले भीषणको जन्मदिन मनाइरहेका छौँ।
यो फेरि नाम साम लेखेर। हस् हस्, thank you Rohitji. हजुर
जन्मदिनको धेरै धेरै शुभकामना। लु अब यता सञ्चारकर्मीलाई खुवाउनु त, म त्यही भएर मैले क्यामेरा यता मैले लिएको हो के।
दिनेश दाई भित्र आउनु न।
सबैजनालाई पालै पालो खुवाउनु यताबाट।
सञ्चार
दाइ भन्नु
कसले?
हजुर,
भीषणले अब बोल्नुहुन्छ, यो खुवाएर फेरि भन्नुहुन्छ, उहाँको अधुरा छन् कि अघि
लु समीरजी, लु है, लु धन्यवाद छ यो आयोजनाको लागि पनि धेरै धेरै धन्यवाद।
अधुरा छन् कि अघि बोल्दा बोल्दै।
लु लु ल हजुर, लु तपाईँलाई खालो खाँदै खिचौँ, खाँदै खिचौँ के
ल ल ल, यहाँ चाहिँ मेरो आवाज मिडियाका दिपेश याम्फूलाई
मेन हो नि त, मेन अङ्गै मिडिया कर्मी
अब आज
उहाँले को के खस्यो।
साथीहरू।
यो जुरेको रहेछ क्या अब यो।
यहाँ चाहिँ हाम्रो इनर्जेटिक सुमन श्रेष्ठ हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजका सक्रिय सदस्य।
हजुर लु रोहितजी, लु है, लु है, लु है।
यसै गरी क्लिक धरानका सञ्चालक रोहित राई हुनुहुन्छ।
क्लिक धरान
यसै गरी खुवालुङ मिडियाका यता हौ, खुवालुङ मिडियाका सञ्चालक
हजुर
कोलम मिडिया,
चन्द्र बान्तवा, चन्द्र बान्तवा हुनुहुन्छ।
चन्द्रजी, चन्द्रजी लु अब यसरी अब जुरेको रहेछ लु।
अनि यसरी नै हुनुहुन्छ कैलाश राई हुनुहुन्छ।
कोका अनलाइन, यता Koka online,
खै
Coca online,
Koka online,
खै खै
कोका अनलाइनका हो, वाह ल।
Koka online media.
अनि उहाँहरू सबैजना सञ्चारकर्मीहरू आज यो विशेष दिनमा भेला हुनुभएको छ।
हजुर
अरे मोहन सर, मोहन सर
अब भीषण भाइले ल अनि ए मोहन खोइ आउनु त केक खानु।
खानुहुन्न, अलिक मेडिसिन लिनु भएको छ, मलाई थाहा छ।
ए ए
केकको व्यवस्था गर्ने मान्छेले खुवाइएको छैन यहाँ फेरि।
हो म त छँदैछु
लु ल लु लु ल
लु thank you लु, thank you.
माया धरानी भने जस्तो नि त।
म हजुर खुवाउँथिनँ नि त,
अब यो काटेर चाहिँ
पुरै खानु त।
खै बहिनी खै अघि यो मसिनो काट्नु न। अब केही भन्नुहुन्छ अब चाहिँ भीषणले ल अघि रहेका अधुरा कुराहरू भनिदिनु त
होइन, अब यो
यो ल।
यसो रहेछ, यो जन्मोत्सव चाहिँ यो जन्मदिनको चाहिँ अब एउटा विशेष महत्त्व रहेछ क्या। कस्तो भने हामी चाहिँ कतिपय हिसाबले दुःखी हुँदो रहेछौँ, एक बुढो भएँ म, एक वर्ष गयो भनेर।
हजुर
तर हामीले खुसी कहाँ हुनुपर्ने रहेछ, मैले यत्रो वर्ष म बाँचेर आएँ होइन, त्यता पनि छ नि। त्यो कारणले अब आज अत्यन्तै म खुसी छु। मैले सम्झिरहेको छु यतिखेर मेरो बाबा आमा। अब आमाजी त हामीले 3-4 वर्ष अगाडि गुमायौँ। आमाजीलाई मेरो धेरै धेरै सम्झना छ।
हजुर हेलो,
त्यो सोच्नुहुन्न है, संसारलाई दुखेर
यहाँ उमा छ, यहाँ उमा भीषण गर्ने दाइ आउनु भएको छ, भेटघाट
अनि बाबासँग बिहानै फोनमा कुरा भयो। अनि धन्यवाद छ तपाईँहरूलाई। मेरो जीवनसाथी सुमित्रा अहिले बाहिर छ, उसलाई सम्झेको छु। धन्यवाद छ।
लु त्यसो नगरौँ त, हाम्रो नि आँसु आयो। आया
हस्, धन्यवाद।
यस्तो त लु बस्नु त भाइ।
हस्, लु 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 है, लु लु है।
ल ल
अब यो कस्तो भने यो यस्तो क्या, अब जीवन यो जसरी प्राप्त गरेर अहिले तपाईँहरूको जसरी माया पाइरहेको छु, त्यो भनेको जीवनको कारण नै आमा हो।
बहिनी यो काट्नु न ल, बहिनी यो काट्नु न ल। अनि उमा टिस्यु पेपरमा
अनि आमा धेरै मिस हुन्छ त्यो।
उ यहाँ उसलाई थाहा छ ल।
त्यसरी बुझिदिनुहोस् यहाँहरूले। फेरि अब कस्तो मिडियामा नौटङ्की गर भन्ने चाहिँ के हुन्छ होइन, सरी सरी त्यसको लागि।
हो तेरिका बिहान बिहान यसो नगरौँ न।
हस्, धन्यवाद।
हस्, केही प्रसाद भन्ने कि
हजुर।
नभन्ने? लु आज कसैले भन्दैनन् ल।
के भन्ने अब होइन, अलिकति के भन्छ भावुक मुडमा छु।
ऊ सबै कोही
हजुर, हामी चाहिँ यति ह्याप्पी छौँ होइन, हाम्रो राष्ट्रिय कलाकार भीषण दाजुको चाहिँ हामीले माया धराने बेसारको आउटलेटमा उहाँको बर्थडे सेलिब्रेसन गर्न पायौँ होइन।
हजुर यो कुन कुन कसको? ए
धेरै हामी भाग्यमानी छौँ, किनभने उहाँ भोजपुर निवासी होइन, उहाँको ससुराली हाम्रो धरान र काठमाडौँमा उहाँको बसाइ छ। उहाँ एकदमै पहिलादेखि म उहाँलाई चिन्छु। उहाँ हाम्रो अग्रज भन्दा पनि हाम्रो एकदमै आदरणीय कलाकार प्रज्ञा पनि हुनुहुन्छ। र अचानक हामीले थाहा पाएन, अलि 5 मिनट पहिला मात्रै थाहा पाएको मैले चाहिँ उहाँको बर्थडे रहेछ भनेर हाम्रो मिना नानीले भनेपछि, अनि फेरि माया धराने बेसार आउटलेटमा चाहिँ उहाँ जस्तो व्यक्तित्व, बौद्धिक व्यक्तित्व होइन, एउटा कलाको धनी, उहाँले चाहिँ अहिले उहाँ जस्तो व्यक्तिको चाहिँ हामीले यहाँनिर बर्थडे सेलिब्रेट गर्न पायौँ। सम्पूर्ण मिडिया साथीहरूको पनि अचानक उपस्थिति, नभए त प्लानिङ गर्नु पर्थ्यो नि त बर्थडेको लागि, 2 दिन 3 दिन पहिला खबर गरेर मिडिया साथीहरूलाई पनि बोलाएर। तर एउटा राम्रो व्यक्तित्व र एउटा सत्यवादी मान्छे, त्यस्तो व्यक्ति अचानक जुराउँदो रहेछ होइन, होइन भावुक छौँ। अब दाजुको आँखाबाट आँसु झऱ्यो पक्कै पनि होइन, उहाँले नौटङ्की गरेको होइन, एउटा भावनासँग बगेर उहाँको आमालाई सम्झिनु, जन्म दिने आमाले जन्माएर हामीले बिदा गरेर गइसक्नुभयो। सायद हाम्रो आमा, उहाँको आमा, हाम्रो आमा स्वर्गमा हुनुहुन्छ, हामीलाई हेरिराख्नु भएको होला, पक्कै पनि उहाँ पनि खुसी होस् त्यो भन्न चाहन्छु होइन। र हामी त अरू रुँदा हामी रुने, उहाँको आँखा मात्रै आँसु, आँखा मात्रै उहाँको आँसु धेरै को हो भन्ने म चाहिँ बुझाइ छ मेरो चाहिँ होइन। यति नै हामी गर्व महसुस गर्छौँ। सम्पूर्ण मिडिया साथीहरू, अग्रज हाम्रो नाना, सोनी दिदी, स्वतन्त्र नागरिक समाजको अध्यक्ष, अनलाइन मिडियाहरू, मेरो आवाज होइन, सुमनजी, हाम्रो अब क्लिक धरान, खुवालुङ, कोका अनलाइन, यस्तो यस्तो अनलाइन मिडिया साथीहरूसँग पनि उहाँको आदरणीय दाइको चाहिँ हामीले चाहिँ यहाँ बर्थडे मनाउन पाउँदाखेरि वास्तवमै हामी गौरवशाली छौँ। र आउने दिनमा पनि उहाँको नेक्स्ट बर्थडेमा यसरी नै मनाउन पाऊँ भन्न पनि चाहन्छु। यति भने म धन्यवाद।
अब बहिनीले केही शब्द शुभकामना
सेवा हजुर। भीषण मुकारुङ दाजुको सम्पूर्ण टिमबाट वान सेकेन्ड ह्याप्पी बर्थडे। र म्याम अहिले लन्डनमा हुनुहुन्छ, उहाँलाई पनि हाम्रो सबैको सम्झना र उहाँको नानीहरूलाई पनि धेरै धेरै माया र आशीर्वाद पनि छ सम्पूर्ण टिमबाट। र वान सेकेन्ड ह्याप्पी बर्थडे दाइ, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
अनि भाउजू नेपालभन्दा बाहिर कन्ट्री हुनुहुन्छ र धेरै मिस गरेको छौँ र दाइले पनि धेरै मिस गर्नुभएको छ। प्रथम त यो धरतीमा टेकाउनु हुने जन्म दिने जननी आमाप्रति हाम्रो सदैव सम्मान अनि तिनचुला र सिमे भुमे नाक नग्ने सबैले रक्षा र माथि राखिरहनु र आशीर्वाद दिइरहनु र त्यही आशीर्वाद नै सायद अचानक संयोग मैले पनि यसरी दाइसँग केक काट्ने अवसर मिल्यो। र प्रथम त म यो केक प्रदान गर्नुहुने मिना सिंह दिदी, भाइ समीर, यो समग्र अब सबैलाई धन्यवाद।
बेसार माया धरानी बेसारको हो।
अनि अरू त के भन्नु, हजुरको हरेक गीत सङ्गीत यसरी नै झुमिरहोस्, झुमिरहन र सुनिरहन पाऊँ। र मैले बोलेको वचन हामी पनि कुनै दिन एउटा हामी सहकार्य गर्नेछौँ। यही तपाईँको बर्थडे मार्फत नै यो सरप्राइज जस्तै तपाईँलाई मैले सोचिरहेको छु। र फेरि पनि ह्याप्पी बर्थडे टु you दाई, सानो मन गर्नु होला।
अब यसै गरी स्वतन्त्र नागरिक समाजका अध्यक्ष भरत तामाङले शुभकामनाका केही गुच्छाहरू चढाइदिनु ल। नजिक आएर
धन्यवाद छ। अब एउटा मौका है, हामी सरप्राइज भन्ने चिज यस आज म पनि अचम्मै छु।
मेरो साहब आउनुभयो, बर्थडेमा बोलाउनु न,
यस हाम्रो ए मेसा पनि आउनुहुन्छ, मेसा बेसी।
मेयर साहब एकछिन आइदिनु, 1 मिनट साहब।
अनि अब एउटा के छ भने हामी अत्यन्तै खुसी छौँ है।
फोनमा बोल्दै हुनुहुन्छ,
यो एउटा सानो यो गणतन्त्रको पहिलो एउटा उद्योगले उत्पादन गर्दै गर्दाखेरि आज उहाँहरू जस्तो राष्ट्रिय कलाकारहरू अत्यन्तै धेरै माया छ हामीलाई।
हाँस्दै फोन कानमा फोन छ।
अनि उहाँले दिनुभएको साथ समर्थन यति धेरै माया यो उत्पादनप्रति, देशप्रति भन्नुपर्छ, किनभने यो उत्पादन अब देशप्रति समर्पित भएकोले गर्दाखेरि हो। र आज हामी यो एउटा ऐतिहासिक ठाउँमा उहाँको बर्थडे आज मिडिया सामु भन्नुभएको छ क्या उहाँले, मलाई त्यो चाहिँ एकदमै खुसी पनि लाग्यो। यसरी सेलिब्रेसन गर्ने एउटा मौका यो आज मिडिया सामु भन्दा नि आम हाम्रो चाहिँ नागरिक, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रो शुभचिन्तकहरू, समर्थकज्यूहरूको साथमा हामीले सेलिब्रेसन गर्न पाएका छौँ। अत्यन्तै खुसी लागेको छ। उहाँको अझ धेरै हामी उत्तर उत्तर प्रगतिको कामना गर्छौँ। उहाँको सङ्गीतको यात्रा अझ धेरै होइन अझ धेरै फलोस् फुलोस्, हाम्रो यही कामना छ। र मेरो पनि यो व्यक्तिगत तर्फबाट हाम्रो सम्पूर्ण स्वतन्त्र नागरिक समाजको एउटा म अध्यक्षको हैसियतले सम्पूर्ण हाम्रो इन्टायर टिमको तर्फबाट र आम हाम्रो चाहिँ नि दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट म उहाँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु।
Thank you so much. धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद है।